नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको 45औं प्रधानमन्त्रीका रूपमा आज शपथ लिएका छन्। सुरुमा त उनलाई बधाई तथा सफल कार्यकालको शुभकामना। अब कार्यकाल सफलताको शुभकामना दिने मात्रै त होला, हुनेवाला केही छैन। यो जिज्ञासा हामी सबैको मनमा छ। कति नकारात्मक मात्रै सोच्या, थिङ्क पोजिटिभ, केही हुन्छ। यो देश हाम्रै पालामा समृद्ध बन्नेछ। अब विश्वास गर्ने पनि कसरी? देशले सरकार नयाँ पाएको हो, सरकारको नेतृत्व गरेको अनुहार त पुरानै हो। ओलीकै अघिल्लो 3 कार्यकाल त हामीले देखेका र भोगेकै छौँ। खैर, विगत छोडौँ, भविष्य सोचौँ। देशका दुई ठुला दलहरू मिलेर सरकार गठन गरेपछि केही त पक्कै हुन्छ। अरू केही नभए पनि उथलपुथलकारी राजनीतिले निकास त पाउँछ। देशमा राजनीतिक स्थिरताको जग त बस्छ। यसो त प्रधानमन्त्री ओली आफैले पनि भनेका छन्, यो कार्यकाल आफूलाई असफल हुने छुट छैन। अब ओलीको यो आश्वासनमा पनि विश्वास गरिहाल्ने ठाउँ भने पक्कै छैन, किनभने आजभन्दा ठिक 18 महिना अगाडि 2079 पुस 10 गते माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दा यही भनेका थिए। राम्रो मात्रै गर्ने, नराम्रो गर्दै नगर्ने वचन दिएका प्रचण्डले आफ्नो अन्तिम कार्यकालको 18 महिना बालकोट र बुढानीलकण्ठ भागदौडमै बिताए। खैर, थिङ्क पोजिटिभ, किनकि यो कमजोर धरातलमा उभिएको सरकार पनि होइन। त्यसो भन्दै गर्दा कङ्ग्रेससँग मिलेर सरकार चलाउन ओलीलाई सहज भने पक्कै छैन। यता एमालेसँगको गठबन्धनमा टिकिराख्न कङ्ग्रेसले पनि ठुलै त्याग गर्नुपर्छ। खैर, यी भावनात्मक कुरा छोडौँ र एमाले कङ्ग्रेस मिलनका केही मकसदहरूलाई कोट्याउने प्रयास गरौँ। संविधान संशोधन, भ्रष्टाचार न्यूनीकरण, विगतमा भएका ठुला भ्रष्टाचारको छानबिन, स्थायित्व र समृद्धि एमाले कङ्ग्रेस मिलनको प्रमुख सूत्र। ओहो, यो त दुधको साक्षी विरालो जस्तो भएन र? एकछिन एकछिन, यो मैले भनेको होइन है। सरकारले भ्रष्टाचारको फाइल खोल्दै थियो, गिरिबन्धु प्रकरण र भुटानी शरणार्थी प्रकरणका नाइकेहरू मिलेर सरकार ढालिहाले। यो निवर्तमान गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममै उभिएर बोलेको कुरा। केही दिन अघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्ट्याटस सबैलाई याद नै होला, काले काले मिलेर खाउँ बाले। अब भुटानी शरणार्थी प्रकरणमा मुछिएकी आर्जु राणालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी। यति भएपछि सरकारको सुशासनको धोती यहीँ फुस्किहाल्यो। भयो, यतातिर पनि नजाउँ, सरकार गठनकै कुरा गरौँ। गएको शुक्रबार निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम नै राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गरे। ओलीले एमाले कङ्ग्रेस मात्रै होइन, अन्य साना दलहरूको पनि समर्थन पाएका छन्। अझ भनौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा बाहेक संसदमा प्रतिनिधित्व गर्ने अन्य सबै दलको समर्थन ओलीलाई छ। अहिलेसम्मको अङ्कगणितलाई हेर्दा ओली 2/3 सहितको प्रधानमन्त्री बन्नेमा ढुक्क छन्। हुन त निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि पहिलो पटक 99% भन्दा बढी सांसदको विश्वास जितेकै हुन्। पार्टीको धरातल कमजोर भए पनि त्यसबखत उनी इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बनेकै हुन्। तर उनको उथलपुथलकारी कदमकै कारण पाँचौं पटकमा उनीप्रतिको विश्वास 99बाट 24%मा झरेको पनि सत्य हो। हो, त्यही नियति ओलीले नदोहोर्याउन्। होस्, प्रचण्डलाई छाडिदिउँ, ओलीकै अघिल्ला 3 कार्यकाललाई स्मरण गरौँ। एमाले अध्यक्ष ओली यसअघि पहिलो पटक 2072 साल असोज 24 गते प्रधानमन्त्री बनेका थिए। संविधान निर्माणपछि माओवादी, राप्रपा र राप्रपा नेपालको समर्थनमा उनले 10 महिना सरकार सञ्चालन गरे। 2073 असार 30 गते माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 73 साल साउन 9मा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएका थिए। 2074मा एमाले माओवादी सहित वाम गठबन्धन बनाएर चुनावमा गए र झन्डै 2/3 नजिकको बहुमत ल्याएर ओली दोस्रो पटक 74 फागुन 3 गते प्रधानमन्त्री भए। त्यति बेला पनि ओली र माओवादी अध्यक्ष प्रचण्डबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। त्यसैबीच 75 जेठमा दुई नेताहरूले पार्टी नै एकता गरेर नेकपा गठन गरे, तर आलोपालोको सहमति कार्यान्वयन भएन। बरु नेकपाभित्रको विवाद चुलियो। पार्टीभित्रै कमजोर बनेपछि ओलीले 77 पुस 5मा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरे। तर सर्वोच्च अदालतले 77 फागुन 11मा संसद विघटन असंवैधानिक भएको भन्दै पुनर्स्थापना गरिदियो। लगत्तै 23 फागुनमा सर्वोच्चले एमाले र माओवादी पूर्ववत ब्युँतने फैसला गर्यो। त्यसपछि माओवादीले समर्थन फिर्ता लियो। 2078 वैशाख 27 गते ओलीले संसद फेस गरे, तर विश्वासको मत पाउन नसकेपछि सरकार ढल्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) बमोजिमै सरकार गठनका लागि दलहरूलाई आह्वान गरिन्।
तर कुनै पनि दलले बहुमत पुर्याउन नसकेपछि संविधानको धारा 76(3) अनुसार नै संसदको सबैभन्दा ठूलो दलको हैसियतले 30 वैशाख 2078 राति ओली फेरि प्रधानमन्त्री बने। तेस्रो पटक प्रधानमन्त्री बनेका ओलीले 2078 जेठ 8 गते फेरि संसद विघटन गरे। मामला अदालत पुग्यो। 2078 असार 28 गते सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गर्यो। 2070को दशकमा प्रधानमन्त्री बन्न सुरु गरेका ओलीको व्यवहारिक हिसाबले यो तेस्रो कार्यकाल हो, तर कानुन त उनको यो कार्यकाललाई चौथो मान्नुपर्छ। अझ रोचक त के छ भने अघिल्लो संसदको एउटै कार्यकालभित्र ओली संविधानको धारा 76(1), 76(2) र 76(3) को प्रधानमन्त्री भएका थिए। एमाले कङ्ग्रेसबीच सत्ता सहकार्यको यो छैटौं अवसरमा प्रधानमन्त्री बन्ने मौका एमाले अध्यक्ष ओलीले पाएका छन्। प्रधानमन्त्री ओलीका अघि चुनौतीका चाङ छन्। देश भ्रष्टाचारमा लिप्त छ, आर्थिक मन्दीले व्यापार व्यवसाय ठप्प छ, जनतामा चरम निराशा छ। आफ्नो देशमा भविष्य नदेखेर विदेशी नै युवाहरूको सङ्ख्या दिन प्रतिदिन दोब्बरले बढ्दैछ। देशको यस्तो कठिन परिस्थितिमा चौथो पटक प्रधानमन्त्री बन्ने अवसर पाएका ओलीले यसपटक भने आफ्नो राजनीतिक स्वार्थभन्दा माथि उठेर केही गर्छन् कि भन्ने आशा जागेको छ। देशलाई राजनैतिक अस्थिरताको भुमरीबाट निकाल्न कङ्ग्रेस एमाले मिल्न आवश्यक थियो, सम्भव भयो। अब जनताले देशमा सरकार भएको अनुभूति गर्न पाउन्। प्रधानमन्त्रीज्यू, अब तपाईँलाई असफल हुने छुट छैन। सहयात्री दलहरूप्रति होइन, जनताप्रति उत्तरदायी भएर काम गर्नुहोस्। अनि तपाईँका कार्यकर्ताले मात्रै होइन, जनताले पनि भन्नेछन्, राजनेता केपी बा।